गाइस, आज चाहिँ हामी बिहानै घाँस काट्न आएको, घाँस काट्दैछु है। अब घाँस पनि पुग्नु लाग्यो। तपाईँहरूलाई म थोरै भिडियो देखाउँछु है, घाँस काटेको भिडियोहरू। बाख्राको लागि स्याउला काट्न आएको। अहिले चाहिँ मेरो सुकबिरले काट्दैछ भतिजले। अनि यहाँ यता उसले भन्दैछ, हामी घाँस काट्दै हिँड्दैछु। अहिले तलतिर हेरौँ है, तलतिर छ कि राम्रो राम्रो छ भने काट्छु तलतिर। अहिले माथितिर छैन रहेछ। अनि पुरै जङ्गल छ यता, बाघ आउला जस्तो जङ्गल छ। अनि अहिले अगाडि अगाडि चाहिँ मेरो सुकबिर भतिज छ, उसले बोक्दैछ, पालो पालो गरेर बोक्दैछु। काट्न पनि बाँकी छ अहिले। घाँस छ है। हामी चाहिँ हाम्रो घरभन्दा माथि कुटुमसम्म तल छु अहिले, घाँस काट्न आएको। एकदम राम्रो छ है, वन जङ्गल हरियाली। तपाईँहरू पक्कै पनि विदेशतिर हुनुहुन्छ भने पक्कै पनि गाउँको याद आयो होला। मलाई पनि आउँथ्यो पहिला। बाख्रालाई स्याउला काट्न आएको हामी चाहिँ। अनि कुटुमसँग पनि घुम्न आएको, कुटुमसँग पनि घुम्यौँ हामी। तपाईँहरूलाई गाउँघरको भ्लगहरू कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नुमा। सिचकै सुके लोकै चकेको सुकबिरले बोक्दैछ। खुट्टा चाहिँ फेरि ठिक ठाउँमा टेकिरहेको छैन। अलिअलि अलिअलि कोदोको झोल खाएको छ। जङ्गल पनि छ यहाँनिर, बाघ आउला भन्ने पनि डर छ हामीलाई। त्यस्तो छ है गाइस है, रमाइलो छ। त्यसो पहाडहरू छ। अगाडि चाहिँ हाम्रो मेमेहरू पनि छ, बाजेहरू पनि गइरहनु भएको छ। बाजेहरूको चाहिँ घाँस पुगिसकेको रहेछ कि नै, हामीभन्दा अलि अलि अगाडि आएको। हामी चाहिँ काट्दै जान्छु तल तल है। तपाईँहरूलाई यो गाउँघरको भिडियो देखेपछि, गाउँघरको भ्लग देखेपछि पक्कै पनि गाउँघरको याद आयो होला। मलाई पनि पहिला धेरै आउँथ्यो, त्यही भएर मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यस्तै गाइस है बाटो। के भन्छ, गीत बजाउँदैछ, गाना बजाउँदै। अनि अगाडि चाहिँ मेरो भतिज छोरा हिँड्दैछ। ओ। चप त, चप गर। ए, पहिला क्या त हो? त्यही सानो गोठ रहेछ, खर्का। काटिस। अनि खर्कामा आइपुग्यो। सन्ध्यावर ल। खर्का रहेछ, कुकुर पनि भुकिरहेछ, कुकुरले टोक्ला कि भन्ने डर पनि छ है। है। रोसमा चिचिरान हो र। यो चाहिँ हाम्रो पाङार हो। कता कता चाहिँ भन्छ चाहिँ मुजा है। स्कुल। यो चाहिँ हाम्रो पाङार हो, धुप्चेश्वर 2। गाउँघरका साथी नौवर। गोठ रहेछ, गाईको गोठ।
यहाँ चाहिँ हाम्रो मणि मामा लाबडोन घाँस काट्दैछ। खतरा काट्छ मामाले। आम्मा।
हरियाली वन।
हरियाली वन नेपालको धनुबर।
आम्मामा है। म यहाँ ढुङ्गामा बसिरहेको छु बुढाहरू। त्यो आज हो मेरो त्यो आज हो क्या? आज थियो।
जनावर।
आज हो क्या? आज हो क्या? घाँस बोकेर अब जान लाग्यो। हजुर
अहिले चाहिँ मेरो तुले भान्जाले बोक्दैछ। अनि हाम्रो घाँस चाहिँ अझै पुगेको छैन, अलिक तलतिर गएर काट्छौँ। भन्नुपर्दा हामी आज घाँस काट्न आएको चाहिँ होइन, हामी बस पुऱ्याउन आएको थियो, गाडी पुऱ्याउन आएको थियो। त्यही फर्किने क्रममा घाँस काटेको हामीले बाख्राको लागि। पुरै जङ्गल छ। पहिला हामी काठमाडौँ आउने जाने गर्दाखेरि यही बाटो युज गर्थ्यौँ। अहिले रोड आएपछि चाहिँ यो बाटो युज छैन, युज गर्दैन। तर एकदम सर्टकट बाटो हो यो, एकदम सर्टकट बाटो। गाउँ यता छ, हाम्रो गाउँ पनि आइपुग्नु लाग्यो। जङ्गल छ पुरै। यो बाटो चाहिँ हामी पहिला काठमाडौँ जाने बेला, नारायण जाने बेलामा हामी एकदम सर्टकट थियो। अहिले यो बाटो मान्छेहरू हिँड्दैन, पुरै रोडबाट हिँड्छ। अनि गाउँमा आउने जाने गर्दाखेरि पनि रोडबाट, गाडीमा पनि रोडैबाट भएर यो बाटो चाहिँ अहिले पुरै जङ्गल भएको छ। थाहा भएन। नबम दङरी नामेला जङ तिलबिना दुःख याङ जोयाङ। सुयामुवा मिना प्रभु मेरो ती सपला शिवरा। पुरानो बाटो, पुरानो गोरेटो बाटो अहिले चाहिँ कोही पनि हिँड्दैन। हामी फर्स्ट टाइम हिँडेर हेरेको, अब पहिलाको याद आयो, पहिला हामी काठमाडौँ आउने जाने गर्दाखेरिको याद आयो। यसमा खुट्टै दुख्ने गरेर हिँड्नु पर्थ्यो, अहिले चाहिँ रोड आयो, सजिलो भयो। गाडीमा जान्छौँ हामी, गाडीमा कहिले बाइकमा। थाक्न पनि थाकिँदो रहेछ है गोरेटो बाटो हिँड्दाखेरि। अनि पहिलाको याद पनि आउँदो रहेछ है। पहिला हामीले योभन्दा 10-12 वर्ष अगाडि यही बाटोबाट हामी हिँड्नु पर्थ्यो। त्यतिखेर त्यो बेला रोड थिएन अनि गाडी पनि आउँदैन थियो। त्यो बेला चाहिँ काठमाडौँ जाने बेलामा आउने बेलामा यही बाटो, यही गोरेटो बाटो युज हुन्थ्यो, एकदम सर्टकट बाटो। अहिले यो बाटोमा कोही पनि हिँड्दैन रहेछ, त्यही भएर जङ्गल भएको रहेछ। यो चाहिँ हामी अल्छी टुङ्गो भन्ने, अल्छी ढुङ्गाको तल छ हामी। यस्तै गाइस है, अनि तपाईँहरूलाई यस्तै भिडियो म ल्याउँदै गर्छु। अहिलेको लागि म भिडियो इन्ड गर्छु। तपाईँहरू सबैजनालाई bye bye, see you next video, bye bye, love you guys.